उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक प्रगति र पर्यावरणीय संरक्षणलाई सन्तुलित रूपमा अगाडि बढाइने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय अर्थशास्त्र सम्मेलनलाई सम्बोधन गर्दै उहाँले आर्थिक प्रगति र पर्यावरण संरक्षण सन्तुलित हुनुपर्ने बताउनुभयो। उहाँले यसबारेमा विगतमा केही त्रुटि भए पनि अब त्यसलाई नदोहोर्याउने बताउनुभयो। विश्वले विकास र पर्यावरणीय दिगोपनबीच सन्तुलन मिलाउन चुनौती सामना गरिरहेको भन्दै उहाँले जलवायु परिवर्तन, जैविक विविधताको ह्रास, वन विनाश, प्रदूषण र प्राकृतिक स्रोतको अत्याधिक दोहन जस्ता समस्या पर्यावरणीय चुनौती मात्र नभई आर्थिक सुरक्षा र सामाजिक स्थायित्वको लागि पनि गम्भीर खतराका विषय भएको बताउनुभयो। कृषि, जलवायु र पर्यटनमा आधारित नेपालको अर्थतन्त्रलाई जलवायु परिवर्तनको प्रभावले धेरै चुनौती लागेको उहाँले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सहकार्य गरी हरित जलवायु कोष जस्ता संयन्त्रहरू मार्फत जलवायु वित्तमा पहुँच विस्तार गर्ने बताउनुभयो। त्यस्तै कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्र सुधारको बाटोमा रहेको बताउनुभयो। उहाँले देशको अर्थतन्त्र सुधार भए पनि बजारमा माग र आपूर्ति भने बन्न नसकेको भन्दै सरकारको परिमार्जित नीतिको कारण केही सुधारका संकेत देखिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनकारी शक्तिलाई एकताको प्रक्रियामा आउन पुनः आह्वान गर्नुभएको छ। यसै सबै माओवादी एक ठाउँमा केन्द्रित भएर अगाडि जानुको विकल्प छैन। सबैको मर्म एउटै छ, त्यसकारण पनि एक ठाउँमा आउनुको विकल्प छैन। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उहाँले भन्नुभयो, ढिलो नगरी हामी सबै एकताबद्ध हौं, हामीले सबै मोर्चा जित्न सक्छौं। आफ्नो नेतृत्वको सरकारले जनयुद्धका शहीदलाई राष्ट्रिय शहीदको मान्यता दिएको र जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन निर्णय गरेको समेत उहाँले स्मरण गर्नुभयो। सरकारमा रहँदा जनयुद्धका शहीद बेपत्ता र घाइतेका पक्षमा दूरगामी निर्णय गरेको उल्लेख गर्दै उहाँले विगतमा भएका निर्णय कार्यान्वयन गराउन सबैले दबाब दिनु आजको आवश्यकता भएको बताउनुभयो। उहाँले ठूलो प्रयासपछि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संघीय सांसद पारित भई राष्ट्रपतिबाट स्वीकृत समेत भइसकेको स्पष्ट पार्दै अब आयोग गठनको प्रक्रिया अगाडि बढेको बताउनुभयो। आयोगमा उपयुक्त व्यक्ति छनौटका लागि दबाब दिनु आवश्यक रहेको अध्यक्ष दाहालको भनाइ छ। विस्तृत शान्ति सम्झौता विगतमा भएका अन्य सहमति तथा सम्झौताका आधारमा पनि माओवादी एउटा पक्ष भएकोले केही कसैले पनि बाहेक गर्न नसक्ने उहाँको कथन छ। संघीय संसदमा आफ्नो पार्टीको सिट संख्या कम भएको भनेर हिंसाबोध नगर्न र कमजोर महसुस नगर्न अध्यक्ष दाहालले सबैलाई आग्रह गर्नुभयो। उहाँले प्रतिष्ठान मातहत हाल देशभर 5 विद्यालय सञ्चालनमा रहेको र त्यसलाई थप विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै उहाँले प्रतिष्ठान मातहतमा रहेर कृषि, उद्योग र अन्य उत्पादनमूलक काम गर्नेतर्फ पनि आवश्यक पहल गर्ने आग्रह गर्नुभयो। माओवादी घटक बीचको साझा संस्थाका रूपमा रहेको प्रतिष्ठानलाई थप विस्तार गरेर जनताको पक्षमा काम गर्ने वातावरण बनाउनु पर्ने अध्यक्ष दाहालले जोड दिनुभयो। कार्यक्रममा नेकपाका नेता एवं वरिष्ठ अधिवक्ता एकराज भण्डारी लगायतले शहीदको सपना साकार पार्न इमान्दार प्रयासको जरुरी रहेको बताउनुभयो। रूपन्देहीमा उद्योग बन्द गराउनेको संख्या बढ्दै गएको छ। यहाँ 2 महिनामा 108 उद्योग बन्द भएका छन्। यहाँ आर्थिक वर्ष 2079-80मा 84वटा उत्पादनमूलक, 63वटा सेवामूलक, 51वटा पर्यटन र 19वटा कृषि तथा वनजन्य गरी 217वटा उद्योग बन्द भएको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। सोही आर्थिक वर्षमा कृषि तथा वनजन्य 419, उत्पादनमूलक 281, सेवामूलक 244 र पर्यटन उद्योग 186वटा गरी 1130वटा उद्योग दर्ता भएका थिए। कार्यालय प्रमुख लोककुमार कार्कीका अनुसार आर्थिक वर्ष 2079-80 को तुलनामा आर्थिक वर्ष 2080-81मा उद्योग दर्ताको संख्या घटेको र उद्योग बन्द गर्नेको संख्या बढेको छ। आर्थिक वर्ष 2079-80मा 1130वटा उद्योग दर्ता भएकोमा गत आर्थिक वर्षमा 837वटा उद्योग मात्रै दर्ता भएका छन्, जबकि आर्थिक वर्ष 2079-80मा 217 उद्योग बन्द भएकोमा आर्थिक वर्ष 2080-81मा 354वटा उद्योग बन्द भएका छन्। उद्योग बन्द हुने क्रम भने अहिले पनि रोकिएको छैन। चालु आर्थिक वर्षको 2 महिनामै 108वटा उद्योग बन्द भएका छन्। साउनमा 91 उद्योग दर्ता भएका हुँदा 41 बन्द भएका र भदौमा 173 उद्योग दर्ता हुँदा 67वटा बन्द भएको घरेलु तथा साना उद्योग कार्यालय प्रमुख कार्कीले बताउनुभयो। रूपन्देहीमा उद्योग बन्द घटाउने मात्र होइन, नयाँ दर्ता पनि घट्दै जानाले पनि आर्थिक मन्दीको प्रभाव पार्न सकिन्छ, उहाँले भन्नुभयो। अर्को कारण अहिले सरकारले 5 लाख भन्दा मुनिका उद्योगलाई गाउँपालिकामै दर्ता व्यवस्था गरेको पनि दर्ता संख्या घटेको हुन सक्छ। आर्थिक मन्दीको सबैभन्दा बढी असर उत्पादनमूलक उद्योगमा परेको उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले बताउनुभयो। रूपन्देही औद्योगिक केन्द्रका रूपमा रहेको छ, तर पछिल्लो समय ठूला ठूला उद्योगमध्ये कतिपय बन्द भइसके। सञ्चालनमा रहेका मध्ये 30 देखि 40% मात्र उत्पादन गर्ने अवस्थामा रहेका छन्। यहाँ उत्पादित वस्तुहरूका उपभोक्ताको संख्यामै कमी आएको छ। अधिकांश उपभोक्ता विदेशीका कारण पनि उद्योगहरू मारमा परेका छन्। यहाँ करिब 10वटा सिमेन्ट उद्योगमध्ये आधा बन्द भइसकेका छन् भने व्यवसाय र अन्य निर्माणजन्य उद्योगहरूको अवस्था पनि उस्तै छ। उद्योगिक व्यवसायका समस्या समाधानका लागि सरकारले प्रबन्धात्मक तथा सहुलियतका कार्यक्रम अगाडि बढाउनुपर्ने धेरैको माग रहेको छ। दशैंका लागि गाडीको अग्रिम टिकट बुकिङ घटस्थापना भन्दा एक हप्ता अघि खुल्ला हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आज बसेको सहकारी प्रतिनिधि सहितको यातायात व्यवसायीहरूको बैठकले घटस्थापना भन्दा एक हप्ता अघि टिकट बुकिङ खुलाउने निर्णय गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिनुभयो। धेरै ठाउँमा सडक मर्मत गर्न बाँकी रहेकोले सडक मर्मतको काम सकिएपछि टिकट बुकिङ खुलाउने गरी छलफल भएको र सकेसम्म एक हप्ता अघि बुकिङ खुल्ला गर्ने उहाँले बताउनुभयो। यस्तै बैठकले दशैं तिहार र छठ पर्वमा यात्रुलाई सहज रूपमा गन्तव्यस्थलसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन पनि दिएको छ। यस्तै बैठकले बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्व निर्धारित प्रकारका मात्र गाडी चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न गृह मन्त्रालय नेपाल प्रहरीलाई अनुरोध गर्न यात्रुको यात्रा सुनिश्चित एवं सुरक्षित गर्न यातायात व्यवस्था विभागसँग छलफल गर्ने निर्णय गरेको छ। यस्तै बैठकले इन्धनको मूल्य बाहेक अन्य कारणले गर्नुपर्ने भाडा समायोजन छठपछि गर्ने यातायात व्यवस्था विभागलाई निर्देशन दिने निर्णय भएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको पनि सहभागिता रहेको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सैनामैना नगरपालिका वार्ड नम्बर 11 मा अवस्थित your multi fitness परिवार लगायत सम्पूर्ण शारीरिक सुगठन प्रेमीहरूले शुक्रबार सैनामैना 11 सालझण्डी चोकमा स्वर्गीय प्रकाश राईप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा शारीरिक सुगठन प्रेमी तथा your multi फिटनेसका सञ्चालक विकास थापाले स्वर्गीय राईप्रति श्रद्धाञ्जली व्यक्त गर्दै राईको निधनले सम्पूर्ण शारीरिक सुगठन प्रेमीहरूलाई दुखित बनाएको बताउनुभयो।
क्लासिक लेभलको गेमहरू इन्टरनेसनल लेभलमा सिङ्गापुर अनि हङकङ जस्तो ठाउँमा खेलेर उहाँ मेडलिस्ट हुनुहुन्छ। हामी एकदम दुखी छौँ। दाई एउटा हाम्रो राष्ट्रको एउटा खम्बा जस्तो दाई हो। दाईले चाहिँ हामीलाई अहिले चाहिँ हामीलाई छोडेर जानुभए पनि दाईको जो गेमप्रतिको जो लगाव, जो दाईको आफूले देखाउनु भएको अस्तिको गेमको फल हामीमाथि धेरै धेरै सम्झना रहिरहनेछ र उहाँलाई दाईको हेरेर हामी चाहिँ कहिले पनि बिर्सिन सक्दैनौँ। र आज चाहिँ दाईको स्वर्गमा बास होस् र चाहिँ दाईको घर परिवारमा यो दुःख समयमा दाईलाई मनोबल बढोस्, उहाँ आफन्तजनहरूलाई को मनोबल बढोस् भनेर यस हामी your multi fitness परिवारमा सम्पूर्ण फिटनेस।
कार्यक्रममा बोल्दै कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष हरिनारायण चौधरीले स्वर्गीय राईको सम्झना गर्दै देशको एक उदाहरणीय व्यक्तित्व गुमाएकोमा चिन्ता व्यक्त गर्नुभयो। राई यही शनिबार मात्रै पाँचौं खुल्ला मिस्टर काठमाडौँ शारीरिक सुगठन प्रतियोगितामा विजेता हुनुभएको थियो। विजेता भएको पाँचौं दिनमै राईको निधन भएको थियो। मोरङको पथरी शनिचरी नगरपालिका 1 निवासी 45 वर्षीय राईलाई असोज 2 गते बुधबार बिहान उपचारका लागि धापासी स्थित ग्रान्ड अस्पतालमा पुर्याएकोमा चिकित्सकहरूले त्यही मृत घोषित गरेका थिए। उहाँको सम्झनामा देशैभरि नै विभिन्न शारीरिक सुगठन प्रेमीहरूले दीप प्रज्वलन तथा श्रद्धाञ्जली सभा गरिरहेका छन्। त्यसैगरी सैनामैनामा रहेको फिटनेस टाइम्सले पनि एक कार्यक्रम गरी स्वर्गीय राईप्रति श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरेको छ।
रूपन्देहीको सैनामैना वार्ड नम्बर 6 मा रहेको वैकुण्ठपुर कृषक समूहको छैटौं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै सैनामैना नगरपालिका उपप्रमुख बीना राणाले सैनामैनामा किसानहरूलाई कसरी व्यावसायिक बनाउने र उनीहरूले उत्पादन गरेका उत्पादनलाई कसरी व्यवस्थापन गर्नेतर्फ योजना बनाइरहेको बताउँदै छिट्टै सैनामैना वार्ड नम्बर 3 मा निर्माण भएको चिस्यान केन्द्र सञ्चालन गरी किसानको उत्पादनलाई भण्डार गर्नेतर्फ नगर लागेको बताउनुभयो।
पालिकाभित्र रहेका कृषकहरूको उत्पादनलाई कसरी अगाडि लैजाने, कृषकहरूलाई कसरी व्यवसाय बनाउने र कृषकहरूले उत्पादन गरेका चिजहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी नगरपालिकाले सोचिरहेको अवस्था छ। त्यसैको क्रममा हामीले चिस्यान केन्द्र पनि अनिवार्य रूपमा बनाउन पर्छ है। किसानहरूले धेरै थोरै थोरै पनि उत्पादन गरेका चिजहरूलाई चिस्यान केन्द्रमा राखियो भने पछि आफूले उत्पादन गरेका चिजलाई अलि बजारको आर्थिक अवस्था बजार हेरेर नै त्यो चिस्यान केन्द्रमा रहेका आफूले उत्पादन गरेका सामग्रीलाई बजारमा लगेर बिक्री वितरण गरेर आयआर्जन गर्न सकिन्छ।
अन्य समूहभन्दा वैकुण्ठपुर कृषक समूह उत्कृष्ट रहेको भएमै विभिन्न संस्थाबाट सुविधा प्राप्त गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख नारायण काफ्लेले बताउनुभयो। यसमा कृषक समूहको मेहनत काम गरेको आधार सफल अभ्यास नै रहेको उहाँको भनाइ थियो। पछिल्लो समय युवाहरू कृषिबाट पलायन भएको अवस्थामा कृषि पेसालाई कसरी मर्यादित र सम्मानित बनाउने भन्ने बारेमा चुनौती देखा परेको बताउँदै यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सके मात्रै युवाहरूलाई यो पेसाप्रति आकर्षित गर्न सकिने प्रमुख काफ्लेले बताउनुभयो।
र अब एउटा कृषिप्रति अहिले पछिल्लो पटक धेरै यो केही वर्ष यता कृषिमा क्षेत्रमा मान्छेहरू पलायन भइरहेको, युवाहरू जोडिन नसकेको र युवाहरू बिस्तारै बिस्तारै यो पेसाबाट हटिरहेको अवस्थामा हामीले कृषिलाई कसरी मर्यादित पेसा बनाउने, कृषिलाई कसरी सम्मानजनक पेसाबाट विकास गर्ने भन्ने कुरा एउटा चुनौती रूपमा देखा परेको छ। त्यसले गर्दा पनि अब हामीले अघि सृजना म्याडमले भने जस्तै वास्तवमा कृषिलाई अलिकति चाहिँ व्यावसायिक रूपमा काम गर्न सुरु गर्यौँ भने जसरी विभिन्न खालका संरचना बनिरहेका छन् ठाउँ ठाउँमा, संरचना टार्गेट गरेर उत्पादन गर्न सक्यौँ भने बल्ल हामी यो कृषिलाई अलिकति मर्यादित पेसा विकास गर्छौँ। अहिले हामीले निर्वाहमुख कृषि गरेका छौँ।
वैकुण्ठपुर कृषक समूहका अध्यक्ष भूपराज बस्यालको अध्यक्षतामा सैनामैना नगरपालिका प्रमुख फणेन्द्र प्रसाद शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा सैनामैना नगरपालिका उपप्रमुख बीना राणा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख नारायण काफ्ले, सैनामैना वार्ड नम्बर 6 का अध्यक्ष गोपाल पोखरेल, कृषि शाखा प्रमुख सिर्जना खनाल, पाटेनी एकता कृषक समूहका अध्यक्ष कृष्णप्रसाद पोखरेल, समूहका सल्लाहकार रामप्रसाद न्यौपाने लगायतले बोल्नुभएको थियो। कार्यक्रममा उत्कृष्ट कृषकबाट चक्र खनाल र उपसा खत्रीलाई सम्मानित गरिएको थियो भने ज्येष्ठ नागरिकबाट पोलाकाञ्च खनाल र गिरिराज काफ्लेलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। समूहका अध्यक्ष भूपराज बस्यालले प्रगति प्रतिवेदन र कोषाध्यक्ष राधिका काफ्लेले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको कार्यक्रमको सञ्चालन निरु बस्यालले गर्नुभएको थियो। रूपन्देहीको सैनामैना वार्ड नम्बर 5 मा रहेको बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको 8औं वार्षिक साधारण सभा सैनामैना नगरपालिकाको प्राङ्गणमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै सैनामैना नगरपालिका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले हामीले धारामा शुद्ध पानी पठाए पनि मुखसम्म शुद्ध पानी पुग्छ कि पुग्दैन भन्नेमा हामी सचेत हुनुपर्ने बताउनुभयो। शर्माले कुनै पनि संस्था सञ्चालन भएसँगै संस्था सञ्चालन खर्च गरेर केही रकम सामाजिक क्षेत्रमा लगाउनु पर्ने भन्दै खानेपानी संस्थाले सरसफाईलाई महत्त्वका साथ हेर्नुपर्ने बताउनुभयो।
महिना महिनामा धेरै खानेपानी संस्थाहरू छन् र ससाना खानेपानी संस्थाहरू चलाउँदाखेरि त्यसको अपरेसन खर्च अत्यन्त धेरै हुने र खानेपानी घाटामा जाने कुराहरूलाई तपाईहरूको प्रतिवेदनले पनि यहाँ देखाएको छ। वास्तवमा हामी संस्था चलाइसकेपछि कुनै पनि संस्थालाई एउटा जनतालाई दिनुपर्ने सेवा पुर्याइसकेपछि पनि केही पैसाहरू बचत गरेर लोक कल्याणकारी कार्यहरूमा हामीले लगाउनु पर्ने अहिलेको आवश्यकता छ।
तपाईँहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत कामहरू गर्नुभएको छ र सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने कामहरू खानेपानी र सरसफाइसँगै आबद्ध भएका क्रियाकलापहरू गर्न जरुरी छ। हामीले हाम्रा धारामा शुद्ध पानी दिए तापनि त्यो पानी उपभोक्ताको मुखसम्म पुग्छ कि पुग्दैन त्यो हामीले विचार पुर्याउनु पर्ने।
सन् 2030 सम्म दिगो विकासको लक्ष्यसँगै स्वच्छ खानेपानी पुर्याउने अभियानमा लागि परेको बताउँदै यस कार्यको लागि तिनै तहका सरकारसँग सहकार्य गरी अघि बढेको खानेपानी डिभिजन कार्यालय रूपन्देहीका प्रमुख राजकुमार चौधरीले बताउनुभयो।
यो वर्षदेखि हाम्रो 12वटै जिल्लामा खानेपानी कार्यालयहरू स्थापना गरेको कुरा विदितै छ र त्यो नभए म यहाँ जानकारी गराउन चाहन्छु। र खानेपानीको हकमा सम्पूर्ण जनतालाई स्वच्छ खानेपानीको प्रत्याभूति दिलाउनको लागि, सुरक्षित खानेपानीको प्रत्याभूति दिलाउनको लागि, गुणस्तरीय खानेपानी प्रदान दिनको लागि विभिन्न सङ्घ संस्थासँग हातेमालो, स्थानीय निकायसँग हातेमालो, त्यस भेगमा काम गर्ने स्थानीय जनप्रतिनिधिको हातेमालो, वडा कार्यालयसँग हातेमालो गरेर अगाडि हिँड्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। पहिले पहिले हामी के गर्थ्यौँ भने
सफा पानी पिउँ निरोगी बनाऊ भन्ने मूल मन्त्र लिएर 2064 सालमा स्थापना भएको समितिले आफ्नो सेवा क्षेत्रभित्र 470 धारावटा उपभोक्तालाई सफा पानी वितरण गर्दै आएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष रामप्रसाद भूषालले आर्थिक वर्ष 2080-81 मा समितिले गरेका 19 बुँदा र आगामी आर्थिक वर्षमा गर्ने 23 बुँदे नीति तथा कार्यक्रम समावेश भएको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
यस संस्थामा आर्थिक वर्ष 2080-81 मा नयाँ धारा जडान 39 जडान गरी जम्मा 470 धारा जडान गरिएको छ र 2080-81 मा पाइपलाइन विस्तार गर्ने क्रममा विभिन्न साइजको 9000 मिटर पाइपलाइन विस्तार गरिएको छ। उपभोक्ताहरूको मागको आधारमा नियमित खानेपानी वितरण कार्यलाई निरन्तरता दिइएको छ। संस्थाले सफा र शुद्ध पिउने पानी आपूर्ति गर्नका लागि नियमित रूपमा आधुनिक प्रयोगशालाबाट पानी परीक्षण साथै ओभरहेड टंकी नियमित सरसफाई गर्ने कार्य गरिँदै आएको छ। उपभोक्ताको सुविधालाई मध्यनजर गर्दै 24 घण्टा पानी वितरण गर्दै आएको छ। खानेपानी महसुल बुझाउनलाई सुविधा होस् भन्ने उद्देश्यले खल्ती, ई-सेवा र आइएमई एपबाट महसुल बुझाउने व्यवस्था गरिएको छ। सेवा क्षेत्रभित्र पाइपलाइन विस्तार गर्ने कार्य र नयाँ धारा जडान गर्ने कार्यलाई निरन्तरता दिइएको छ र बाटो नालीको मापदण्ड पुर्याई बाटोको दुवैतर्फ पाइपलाइन बिछाउने कार्य गरिँदै आएको छ।
संस्थाका अध्यक्ष रामप्रसाद भूषालको अध्यक्षता सैनामैना नगरपालिका नगर प्रमुख भण्डप्रसाद शर्माको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सैनामैना नगरपालिका उपप्रमुख मीना राणा, डिभिजन प्रमसक राजकुमार चौधरी, सैनामैना वार्ड नम्बर 5 का अध्यक्ष धनप्रसाद पौडेल, मुर्गिया खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर बानिया, खानेपानी महासंघ लुम्बिनी प्रदेशका महासचिव शालिग्राम भण्डारी, शहीद नारायण पोखरेल रामपुर क्याम्पसका अध्यक्ष यदुलाल पन्थ, संस्थाका निवर्तमान अध्यक्ष दुर्गा भण्डारी, सल्लाहकार भीमलाल सुवेदी र उपभोक्ताको तर्फदेखि प्रकाश पौडेलले बोल्नुभएको थियो। संस्थाको उपाध्यक्ष सरिता चौधरीको स्वागत तथा सहसचिव प्रेम प्रताप सेनको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा संस्थाका कोषाध्यक्ष विश्वमणि घिमिरेले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। समाचारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला।